सबैजनाले पेज नम्बर 43 मा हेर्ने रब्ने। आज रब्ने भनेको चाहिँ के हो?
रब्ने भनेको उसको
रब्ने भनेको प्राण प्रतिष्ठा, प्राण चाहिँ प्रतिष्ठा गर्ने। जस्तै एउटा मूर्ति त एउटा त्यो तामाबाट बनेको चाहिँ एउटा मूर्ति हो नि त, त्यसलाई चाहिँ प्राण ल्याएर हाल्ने कि, त्यसलाई रब्ने भन्छ। हिसेबा प्रज्ञाको देवगण ल्याएर चाहिँ त्यहाँ स्थापित गराउने, त्यसलाई चाहिँ प्राण। रब्तु नेपा, रब्तु भनेको चाहिँ सधैँको लागि, नेपा भनेको सधैँको लागि त्यहाँ बस्न दिने हो नि त। जस्तै अब गुरु रिम्पोछेको मूर्ति भयो भने चाहिँ साँच्चैको गुरु रिम्पोछेको ज्ञान चाहिँ चित्त चाहिँ ल्याएर गुरु रिम्पोछेको प्राण अब जगाउने भन्छ नि, त्यो हो नि त। गुरु रिम्पोछेको चित्त चाहिँ ल्याएर त्यहाँ हालेर त्यहाँ राख्ने सधैँको लागि, रब्तु नेपा भनेको त्यो हो। अब हामी जस्तै गुरु रिम्पोछेको ज्ञान ल्याएर त्यहाँ हाल्न त सक्दैन, तर हामी चाहिँ के हो, एउटा आस्थाले गर्ने हो नि त। आस्थाले गरेपछि अब आशीर्वादले चाहिँ त्यो हुन्छ भन्ने कुरा हो होइन। हो त्यो रब्ने भनेको त्यो मूर्ति रब्ने गरे पनि, थाङ्गा रब्ने गरे पनि त्यही हो नि होइन। हो रब्ने। अब यहाँ हेर्ने, रब्ने गर्दाखेरि सुरुमा हामीले के गर्नु, चामलहरू के के हुन्छ, फुलहरू तयार गर्नु पऱ्यो चामल है। अब यो हामीले लुङ्दा रब्ने गर्दा नि यही हो, अब थाङ्गा रब्ने गर्ने, मूर्ति रब्ने गर्ने। अब यो सबभन्दा छोटो रब्ने चाहिँ यो हो, यो एक पानाको छ। योभन्दा छोटो चाहिँ अनि ओम हे धर्म हेतु प्रभाव हेतुदेखि तथा कथा आयाम त्यो हिन्जो युनिहरू ओम बदी महाश्रम भनेको छ, त्यो मन्त्र मात्रै हो। अनि लामो लामो रब्नेहरू धेरै छ, लामो रब्नेहरू गुरुहरू गर्ने है। योभन्दा लामो रब्ने चोमे भन्ने चाहिँ अब धेरै प्रकारको रब्नेहरू हुन्छ। यो चाहिँ अब छोटोमा है। अब यहाँ हेर्ने छोकचुना भन्ने चाहिँ छोकचुना सुबे साङ्गे दाङ झाङछुप सेम्बा थम्चे दागला गौसु सोल भन्ने छ नि त। छोकचुना भनेको अब छोक भनेको दिशा, चु भनेको 10 दिशामा भनेको, छोकचुना 10 दिशामा भनेको है। छोकचु भनेको 10 दिशा, छोक भनेको दिशा, चु भनेको 10, ना भनेको 10 दिशामा, सुबे भनेको बस्नुभएको है। साङ्गे दाङ बुद्ध र झाङछुप सेम्बा बोधिसत्व थम्चे सबै दागला मलाई गौसु सोल मलाई के गर्नुहोस्, अनुकम्पा गर्नुहोस् अथवा मलाई सुन्नुहोस् भनेको, दाला गौसु सोल मलाई हेर्नुहोस्, मलाई सुन्नुहोस् भनेको जस्तै। जेसी भनेको जबसम्म, नाम्खे थादाङ न्याम्बेस, जबसम्म नाम्खे आकाशको अन्त सम्मान भनेको है। थादाङ न्याम्बा भनेको आकाशको अन्त सम्मान, अनन्त आकाशको सम्मान भनेको। आकाश यहाँसम्म भन्ने छ छैन नि, आकाश जहाँसम्म फैलिएको छ त्यहाँसम्म प्राणीहरू फैलिएको छ र जहाँसम्म प्राणीहरू फैलिएको छ त्यहाँ कर्म र के हो क्लेश फैलिएको छ, र जहाँसम्म कर्म र क्लेश फैलिएको छ त्यहाँ दुःखले व्याप्त छ भन्छ नि। नम्खे घर ख्याप सम्झेङ ख्याप सम्झेङ घर ख्याप लेदा न्यामोङ ख्याप लेदा न्यामोङ घर ख्याप धुमल की ख्याप भन्छ है छेउभित्र। त्यसकारण चाहिँ आकाश व्याप्त सेमजेन भनेको प्राणी, आकाश रूपी प्राणीहरू चाहिँ मिनेबे न्याङ्गले देवेश, मिनेबे न्याङ्गले देवा भनेको चाहिँ बुद्धको स्थानमा साङ्घिक सिंहम मिनेबे न्याङ्गले देवा भनेको चाहिँ यो संसारमा नरहेर के भन्छ परम सुखमा स्थापित नभएसम्म, प्राणीहरू जबसम्म बुद्धको ज्ञान प्राप्ति हुँदैन, प्राणीहरू जबसम्म दुःखबाट मुक्ति हुँदैन तबसम्म भनेको न्याङ्गले देवे। साला भनेको चाहिँ भुवनमा, बुद्धको भुवनमा मासाकी पर्दो त्यहाँ स्थापित नगरेसम्म, त्यहाँ नराखेसम्म मैले हो त्यहाँ नराखेसम्म ग्यालवानम बुद्धहरू भनेको है, ग्यालवानम बुद्धहरू न्याङ्गले मितावन तपाईँहरू पनि परिनिर्वाण नलिएर त्यहाँबाट सुख सुसोस्। यो तपाईँहरू पनि परिनिर्वाण नभइकन अनि स्थिर रूपमा बस्दिनुहोस् भनेको। जबसम्म प्राणीहरू दुःखबाट मुक्त भएर बुद्धको स्थानमा पुग्दैन तबसम्म बुद्ध तपाईँहरू पनि अनि के हो स्थिर रूपमा यहाँ परिनिर्वाण नलिएर न्याङ्गले माध्यने र साङ्गे दिसो या न्याङ्गले माध्यने साङ्गे सम्झन थम्जे न्याङ्गले दिएको साङ्गेको सल्लाह मागेको पर्दो त्यो साङ्गे खे नामज्याङ न्याङ्गले मिदाबाट त्यहाँबाट सुख सुसोस् र तपाईँहरू पनि विराजमान हुनुहोस्। ख्याबर दुयाङ भनेको विशेष गरेर कुसुङ थुकी तेन भनेको है, कुसुङ थुकी तेन भनेको के हो? काया वाका चित्तको आश्रय। कुको तेन के हो? मूर्तिहरू थाङ्गाहरू। सुङको तेन के हो? छेहरू, बुद्धको छेहरू। थुकको तेन के हो? छोड्दैनहरू। कुसुङ थुकी तेन भनेको यो हो। लुङ्दाहरू पनि कुसुङ थुकको तेन हो। आश्रय भनेको तेन चाहिँ आश्रय।
प्रतिनिधि भन्छ नि, प्रतिनिधि। तपाईँलाई प्रतिनिधि भन्ने थाहा छ नि, प्रतिनिधित्व गर्छ भन्छ नि। जस्तै तपाईँले पाहुनाले बोलाएको छ, तपाईँ जान सकेन भने तपाईँको साटो एउटा मान्छे बोलाउनु पऱ्यो नि, त्यसलाई प्रतिनिधि भन्छ कि। बुद्धको प्रतिनिधि कसले गर्छ? बुद्धको मूर्तिहरूले गर्छ। बुद्धको वचनको प्रतिनिधि केले गर्छ? बुद्धको छोयहरूले गर्छ। धोमाङ होइन, प्रज्ञापारमिताको सूत्रहरू जति पनि छ नि बुद्धको वचनहरू, त्यसले गर्छ। बुद्धको चित्तको प्रतिनिधि केले गर्छ? छोड्दैनहरूले, थुकिँदैन हो, कुसुम थुकिँदैन। त्यही कारण घरमा पनि मूर्ति, छोय अनि एउटा छोड्दैन भएपछि होइन बुद्धको चाहिँ के पुग्यो? शरीर, वचन, मन सबै पुग्यो भन्छ नि त। काया वाका चित्तको आश्रय कुसुम थुकिँदैन, कुसुम थुक्दैन भन्नु त्यो हो नि त खास। कुइतेन कु कुण्डा सुङ्कितेन त छोय लेकबम थुकितेन दि अनि छोड्दैन हो। अनि छोड्दैन ठुलो राख्न नसके पनि एउटा छाचा राखे पनि छोड्दैन भयो कि। झन् ठुल्ठुलो छाचामा त एउटा छाचामा 108वटा छोड्दैन हुन्छ हो, त्यस्तो हुन्छ। ख्यापट दुई विशेष गरेर कुसुम थुकितेन भनेको बुद्धको शरीर वचन मनको आश्रय। दिनम भनेको यिनीहरू भनेको अब हामीले रब्ने के को गर्न लागेको छ? कुसुम थुको तेनको दिनम। जिसी जुङवासी नेबे मासिकी पर्दु। जिसी भनेको जबसम्म है, जबसम्म जुङवासी भनेको चार महाभूतले, जुङवासी भनेको के हो? आगो, पानी, हावा, माटो। यो संसारको कुराहरू सबै केले ध्वस्त पार्छ? अघि आगोले ध्वस्त पार्छ, अघि पानीले ध्वस्त पार्छ, अघि हावाले ध्वस्त पार्छ, अघि माटोले ध्वस्त पार्छ। जुवासीको नेपाल ओ जबसम्म बुद्धको काया वा चित्तको जुन पनि आश्रय छ तिनीहरू चाहिँ जबसम्म चार महाभूतले चाहिँ, चार महाभूतको चाहिँ के हो प्रभावले नेबे भनेको त्यसको हानि नोक्सानले मासिकी व्रत जबसम्म नष्ट हुँदैन तबसम्म त्यहाँबाट सुसु तबसम्म स्थिर रूपमा चाहिँ तपाईँ विद्यमान हुनुहोस् भनेको है। दुगी वाङ्गे कल पक्सम सिंह यहाँ जिगिसकेको त दुसो लेप्सम्म त सामान डोएर छोड्दै हिँड सिक डोगुरे कुइना जिक डोगुरे र हिँड यहाँ त झुवासीको नेपाल मालेपके व्रत खेन नाममा चाहिँ कुसोङ थोके त्यहाँ त्यहाँबाट सुसु सोल चाहिँ त मासुको राम्नै जिगो होला। दुसैले आउँदो जुवासीको नेपालले आउँदो त मासुको क्योप थोको मारे कुसोङ थो हिँड डोएर र हो दिसुङ दिन दिरे रब्ने यहाँ दिबाट चिपो जेगो होला मासुको है। जब चार महाभूतको प्रकोप थाहा छ नि, प्रकोप भनेको के हो? भूकम्प आउँछ, हावाहुरी आउँछ हैन, आगो लागि हुन्छ, पानीको सुनामी आउँछ, त्यसले त सबै नष्ट गर्छ नि त। जबसम्म यो चार महाभूतको प्रकोप आउँदैन तबसम्म बुद्धको काया वा चित्तको आश्रयहरू पनि स्थिर रूपमा विद्यमान हुनुहोस् भन्नुभयो। बुद्धको छोड्दैन भयो भने, गुम्बा भयो भने, मूर्ति भयो भने, क्षय भयो भने त्यतिसम्म हो, प्रकृति प्रकोप नआएसम्म हो, चार महाभूतको हानि नोक्सान नआएसम्म। त्यो आएपछि सबै जल्छ, क्षय भयो भने जलेर जान्छ, गुम्बा छोडिदिन्छ। बौद्ध जस्तो त भूकम्प आउँदा बत्तिएर होइन माथिको सबै चर्क्यो नि त, त्यस्तो हो। त्यही कारण यिनीहरू पनि के हो, जबसम्म पञ्चमहाभूतको चाहिँ चार महाभूतको प्रकोप आउँदैन तबसम्म स्थिर रूपमा विराजमान हुनुहोस् भनेर चाहिँ राख्ने गरेको हो नि त। हो त्यो त्यहाँबाट सुक्छु, त्यहाँबाट सुक्ने ज्ञान स्थिर रूपमा रहेर पनि, स्थिर रूपमा रहेर मात्र काम छैन नि, रहेर के गरोस् त भन्दाखेरि त्यो बुद्धको कायाको प्रतिनिधि, वाकाको प्रतिनिधि, चित्तको प्रतिनिधिले चाहिँ के गरोस् त भन्दाखेरि यहाँ कामना गरेको छ। त्यहाँबाट सुक्ने ज्ञान स्थिर रूपमा रहेर दादा सेम्जेन थम दादा सेम्जेन नमलास म र थाहे सेम्जेन नमला म र अनन्त प्राणीहरूलाई चोकदाङ थुमोङ कि ngोटु माल्यु बचाल्दो सोल भनेछ। के हो छोकदाङ थुमोङ सिद्धि भनेको सिद्धि आशीर्वाद, छोक भनेको बुद्धको ज्ञान भयो, थुमोङ भनेको चाहिँ साधारण सिद्धि, साधारण सिद्धि र असाधारण सिद्धि भन्ने दुई प्रकारको सिद्धि हुन्छ। असाधारण सिद्धि चाहिँ बुद्धको ज्ञान हो, साधारण सिद्धि भनेको चाहिँ अरूको मनको कुरा थाहा पाउन सक्ने, उडेर हिँड्न सक्ने होइन हो, त्यस्तो खालको अनेक प्रकारको शक्तिहरू हुन्छ। हो त्यो आठ प्रकारको थुमोङ हिङोटु खे भन्छ, आठ प्रकारको सिद्धिहरू हुन्छ। हो त्यो चाहिँ के हो, चल्दो सोल हामीलाई दिनुहोस्, म र सबै प्राणीहरूलाई चाहिँ तपाईँहरूले बुद्धको काया वाका चित्तको आश्रयहरूले चाहिँ म र संसार सबै प्राणीहरूलाई चाहिँ प्रदान गर्नुहोस्, त्यो प्रकारको सिद्धि चाहिँ भनेर कामना गरेको चल्दो सोल। त्यसपछि ओम हे धर्म हेतु प्रभाव हेतुन दिख्यन तथा गतो हे बन्द तिक्षन्छ यो निरोध एवं वादी महाश्रमण सोह भनेर यो यतिखेर चाहिँ चामल छर्ने हो है। ओम हे धर्म घन्टी बजाउँदै कहिलेकाहीँ तपाईँहरू पनि एकदम ठुलै लामा सुद्धा गरेर गरिदिनु न। हे धर्म हेतु प्रभाव चामल चाहिँ कसलाई हुन्छ, एकजनाले सामान लगाउने अनि खोर्सानीको चुच्चो जस्तो टोपी लगाएर चाहिँ अनि एउटा सेतो सावल बेरेर होइन चामल एकजना सामान लगाएर अनि टक्कै अगाडि साङ बालेर के हुँदैन गर्दाखेरि पनि अरूको चाहिँ गर्नु भएन, आफ्नो त मिल्यो आफ्नो घरको चाहिँ। फेरि आजकल कोही कोही धेरै चाहिँ के विकृति देख्यो भन्दाखेरि छे सिक्छ सिक्छ लास्टमा पूजापाठमा हिँड्नको लागि सिक्ने कि त्यस्तो पनि हुँदो रहेछ कोही। अनि गुरुभन्दा पनि घमण्ड आफै सबै जाने जस्तो गर्ने। हामीले सिक्ने चाहिँ के कारण भन्दाखेरि अब राम्रोसँगै शिक्षा दीक्षा लिएर एकदम पोख्त भयो भने त गयो पनि फरक पर्दैन, छमन्याम्बाहरू गरेर राम्रोसँग होइन जाँदा पनि फरक पर्दैन नि। तर मेन चाहिँ आज यसरी साधना गरेको चाहिँ आफै आफ्नो ज्ञान लिनलाई हो नि त, आफै जीवनमा साधना गर्नको लागि सिकेको नि हामीले, यो कमाउनुको लागि आर्थिकको लागि होइन नि त, आफै साधना ज्ञानले। अब कहिलेकाहीँ लामाहरू नपाउने समय पनि आउँछ नि त, गाह्रो हुन्छ नि त होइन। लोसारको बेलामा अब मेमे मेरो घरमा आइदेऊ न, आज मेरो लोसारको लुङ्दा लाउन मन पनि लागेको छ, रप्ने गर्ने आउँदैन, लामालाई बोलाउनु पऱ्यो, लामा मेमे भ्याउँदैन, हे हुँदैन हुँदैन है भोलि पर्सि भन्छ, मेरो यहाँ 15 ठाउँमा जानुपर्ने छ, 20वटा ठाउँमा लुङ्दा लाउनु पर्ने छ, आपत परेन त। त्यस्तो समयमा चाहिँ अब आफूले पनि लाउन पायो, छिमेकीको पनि गरिदिने के हुन्छ होइन। फेरि रातो टोपी खोर्सानी चाहिँ नलाउने, त्यो बेला मान्छेले फेरि फेसबुकमा हालिदियो भने बर्बाद हुन्छ। ओ जे होस् निस्केको है, जे होस् यतिखेर चाहिँ ओम हे धर्म हेतु प्रभाव भनेर चाहिँ चामल छर्ने, चामल फुलहरू रप्ने हुन्छ, यो रप्ने गर्ने मन्त्र हो।
तीन पटक जप्ने।
ओ 3 पटक गरे पनि हुन्छ, जति अब 108 पटक यो जपे पनि हुन्छ, फरक पर्दैन। जे होस् ओम हे धर्म हेतु प्रभाव घाङमाङ दा भन्नु कुनै ठाउँको घाङमाङ दा हे धर्म हेतु प्रभाव हेतु देखि तथागत हयामा देखिन्छ देव बाध्य महाशा। हामीले मालाहरू पनि यसले रप्ने गर्ने हो, आफ्नो मालाहरू होइन त। माला अधिष्ठान गर्ने मन्त्र अर्कै छ, ओम रुचेर भन्ने प्रभाव छ। माला आफ्नो मालालाई झिलप कसरी गर्ने भन्ने कुरा पनि तल आउँछ, तपाईँहरूले सिकाउँछु म। जप गर्नुभन्दा अगाडि मालालाई झिलप गरेर जप गर्नुपर्छ अहिले, हो त्यस्तो पनि छ है। त्यसपछि माला एकदम शक्तिशाली हुन्छ, हो त्यो अलिक तल आउँछ, मन्त्र जप्ने ठाउँ छ नि यहाँ भगवान्को फोटो भएको ठाउँ। यो अब यतिखेर चाहिँ चामल छरेर रप्ने गर्नु पऱ्यो। अनि त्यसपछि दिर्ने तेन्दा लेन्जिक्दु खोरवा सिधु सुग्ने ज्ञान नेमे छेदाङ वाङचुकदाङ छोगनम लेबर चल्दु सोल ओम सुपातिष्ठ व्यञ्जरे स्वाहा। यतिखेर चामल छर्ने ओ पछाडि हेर्नु है, दिर्ने तेन्दाङ लेन्जिक्दु भनेछ नि, यहाँ दिर्ने तेन्दाङ भनेको आश्रयहरूसँगै खोरवा सिधु सुग्ने ज्ञान, जबसम्म यो संसार रहन्छ तबसम्म के हो विद्यमान भएर है खोरवा सिधु सुग्ने नेमे छेदाङ वाङचुकदाङ प्राणीहरूलाई तपाईँहरू चाहिँ अनि स्थिर, तपाईँहरू चाहिँ विद्यमान भएर, जस्तै त्यो एउटा मूर्ति भए पनि, एउटा छे साङ्गीको छे भए पनि, एउटा छोर्देन भए पनि त्यो विद्यमान भएपछि के भन्छ प्राणीहरूलाई सुख शान्ति हुन्छ नि त।
यहाँको पछाडि।
एउटा लुङ्दा भए पनि, लुङ्दा हिँड्ने साङ्गीको त कुसुमथुको त्यहाँ रह त छाङमा दिला छाङ एउटा लुङ्दा भयो भने के हो त्यसमा बुद्धको सबै पुगेको छ नि त, शरीर वचन मन सबै पुगेको छ नि त्यसमा, हो बुद्धको आश्रय सबै पुगेको छ नि त। एउटा लुङ्दा भयो भने पवित्र हो नि त हो त्यो भयो भने अनि खवा सिद्धु सुन्ने ज्ञान जबसम्म यो संसार रहन्छ तबसम्म तपाईँहरू रहेर, अब सबै रहनु त रहँदैन नि त, रप्ने गर्दाखेरि चाहिँ यसरी गर्नु पऱ्यो नि त है। तबसम्म रहेर चाहिँ नेमे छेदम, नेमे भनेको निरोगी, प्राणीहरूलाई निरोगी बनाएर, छेदम आयु लामो बनाएर, वाङचुकदाङ अधिकार सम्पन्न बनाएर, छोकनाम लेखबाट चल्दो सिद्धिहरू, उत्तम सिद्धिहरू राम्रोसँग दिनुहोस्, हामीलाई प्रदान गर्नुहोस् भने चाहिँ ओम शुभ तिष्ठ व्यञ्जन स्वाहा। शुभ भनेको राम्रो, शुभ मङ्गल भन्ने कुरा, तिष्ठ भनेको चाहिँ के हो स्थापित भएर, व्यञ्जन स्वाहा वज्र जस्तो रूपमा चाहिँ स्थापित भएर बस्नुहोस् भनेर होइन, हामी सबै प्राणीहरूलाई चाहिँ रक्षा गर्नुहोस्, आयु लामो बनाइदिनुहोस्, निरोगी बनाउनुहोस् होइन, दीर्घायु बनाउनुहोस्, सम्पन्न बनाउनुहोस् भनेर चाहिँ त्यसरी कामना गरेर चाहिँ अनि यो चामल छर्ने हो। यतिखेर पनि ओम शुभ तिष्ठ व्यञ्जन स्वाहा, यतिखेर घन्टी बजाउँदै छर्ने, घन्टी छ भने राम्रो हो बजायो भने होइन, शुभ तिष्ठ व्यञ्जन स्वाहा। त्यसपछि के भने चाहिँ यहाँ हेर्नु है, छिल्ले नाम्दा कोसोङ थुक यन्तेन माल्यो ग्या छेवा सेङबा नमला जिन्जेलो तेन छोदो गिर्बे टासी सो भनेको चाहिँ के भनेको चाहिँ अब बोलाएको है। छिल्ले नाम्दा कोसोङ थुक, छिल्ले नाम्दा विशुद्ध प्राणीहरूको, विशुद्ध बुद्धहरूको लीला भनेको छिल्ले नाम्दा, नाम्दाक भनेको नम्बर तापा विशुद्ध, छिल्ले भनेको लीला, कोसोङ थुक बुद्धहरूकै लीला हो नि त। बुद्धहरू अहिले हामीले दर्शन नपाए तापनि उहाँहरूको प्रतिनिधि गरेको, उहाँहरूको कु, उहाँहरूको सुङ, उहाँहरूको काया वाका चित्तको चाहिँ आश्रयहरूले हामीलाई चाहिँ आशीर्वाद दिएको छ, हाम्रो मनमा श्रद्धा उत्पन्न गर्न मद्दत गरेको छ। उहाँको त्यहाँहरू बुद्धको काया वाका चित्तको के हो, बुद्धको मूर्ति नभए हामी बुद्ध कस्तो थियो भने कसरी सम्झिने त होइन। गुरु रिम्पोछेको मूर्ति नभए गुरु रिम्पोछे यस्तो रहेछ भने कसरी थाहा पाउने हामीले। उहाँहरू नम्ताको ढ्याम्बा भन्छ नि, उहाँहरू सम्झेर उहाँहरूको प्रतिबिम्ब मूर्ति फोटो थाङ्गा फोटोहरूदेखि दर्शन पाउँदाखेरि हामी ओहो गुरु रिम्पोछे भनेको यस्तो पो रहेछ है भन्ने खालको मनमा सम्झिनलाई सजिलो भयो, आस्था गर्नलाई सजिलो भयो, भावना गर्न सजिलो भयो नि त।
हो, त्यही कारण त्यो भन्नुभयो ठिल्ले नम्दा कुसुङ थुक, बुद्धको चाहिँ के हो विशुद्ध लीला कुसुङ थुक काया वाका चित्त हेर्दै मालु ग्याचो गुण चाहिँ एकदम के हो बृहत गुण भएको, बुद्धको सबै गुणहरू त्यसमा पुगेको होइन। स्याङबा नमला जिङ्गिलोस्, बनाउनेहरूलाई स्थापना गर्नेहरूलाई चाहिँ आशीर्वाद दिनुहोस् भनेको है। स्याङबा नमला त्यहाँ चोक्दो गिर्बे टासिसो। अब बुद्धको काया वाका चित्तको आश्रय छ नि कुसुङ थुक त्यहाँ हो द अनि चोक्दो गिरुवा छ नि खरे चोक्दो गिरुवा चाछिम्बो पवित्र हुनुको लागि चाहिँ पवित्र होस्, शुभ मङ्गल होस् भनेर चाहिँ कामना गरेको त्यहाँ चौधो गिरुवा टासिसो। यसरी राख्ने गरेपछि अनि मूर्तिहरू बोल्ने ठाउँ ठाउँमा मूर्तिहरू हिँड्ने त्यस्तो भएको छ नि त, उहाँहरू जीवित भयो नि त। हामीले राख्ने गरेपछि मूर्तिहरू जीवित हुन्छ। कुनै कुनै ठाउँमा मूर्तिको अनुहार पनि फेर्छ। मसँग भएको एउटा गुरु रिम्पोछेको मूर्ति छ, पहिला उता पुरानो संस्थामा राखेको थिएँ मैले, 24 इन्चको ठुलो गुरु रिम्पोछेको मूर्ति छ कि, पुरै क्रोधी, आँखा पनि पुरै रिसाएको क्या, ठुलो ठुलो। अनि त्यहाँदेखि अब त्यहाँ त सधैँ छोपाहरू हुँदैन, किन भन्दा म सधैँ बस्दैन अफिसमा त होइन, कहिलेकाहीँ महिनामा पनि बन्द हुन्छ। त्यहाँदेखि मैले त्यहाँबाट उता घरमा लगेर कोठामा लगेर छोसामा बनाएर अब त्यहाँ त बत्ती पानी छोपा हिँड्छ त कहिले पनि टुट्दैन। अहिले पुरै हँसिलो भएछ मुस्कान। अनि अस्ति त्यही मूर्ति मैले किनेको, त्यो मूर्ति बेच्ने मान्छे चाहिँ आयो क्या, अनि के हो गुरु यो मूर्ति त अर्कै भएछ त अहिले त, आमामा के हो भन्दैछ क्या। पहिला उसको ठाउँमा त पुरै रिसाएको थियो र अहिले त पुरा हाँसेर बसेछ भन्दै थियो। यसरी चेन्ज हुन्छ नि, राख्ने गरिसकेपछि सुङहरू राम्रो हाल्यो भने मूर्ति नै अनुहार चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यस्तो आशीर्वाद हुन्छ कि। किन भन्दा अब जीवित आएर प्राण आएर बस्यो नि त त्यसमा, प्राण प्रतिष्ठा भनेको त्यो हो नि त। गुरु रिम्पोछेको मूर्ति हो भने गुरु रिम्पोछेको साँच्चैको प्राण ल्याएर त्यहाँ हालेको हो नि त, अनि जीवित गुरु रिम्पोछे भयो नि त। गुरु रिम्पोछे स्वयंले पनि म र मेरो मूर्तिमा फरक छैन, तिमीहरूले चिन्यो भने म तिमीहरूको घर घरमै छु, हो तिमीहरूको घर घरमै मणिरत्न छ, चिन्यो भने जे जे चाहेको छ कामना गरेर प्रार्थना गरेर भन्नुभएको छ नि त। हो त्यस्तो त्यही कारण त्यहाँ चौधो गिर्बे टासिसो त्यहाँ चौ दिसिङ गेवा। अब यो चाहिँ गोवा हो मुनिमा, त्यहाँ चौक दिसिङ गेवा इस। अब त्यहाँ चौक उत्तम आश्रय, त्यहाँ चौक गिरुवा दिसिङ यो बनाएको यो स्थापना गरेको पुण्यले ठाउँमा डोडु माल्युवास माता पिता रूपी सबै प्राणीहरू कुन्के ग्याबे गोपन सर्वज्ञ बुद्धको स्थान निर्वाणित थोक्यो चाहिँ छिट्टै प्राप्त होस्। सर्वज्ञ बुद्धको क्षेत्र, बुद्धको स्थान चाहिँ निर्वाणित शीघ्र छिट्टै थोप्युर्जी प्राप्त होस् भनेर चाहिँ कामना गर्नु। मिगुर लुम्पो कुइ टासिसो भने चाहिँ यहाँलाई ढुक्चु सुङ्गी ठदन याबे कुसुङ थुकी टासिसो। अब बुद्धको काया चाहिँ के हो? मिगुर लुम्पो कहिल्यै परिवर्तन नहुने सुमेरु पर्वत जस्तो बुद्धको काया है, मिगुर लुम्पो कुइ टासिसो कायाको शुभ मङ्गल होस् है, साङ्गेको कुइ टासिसो। यहाँलाई ढुक्चु सुङ्गे बुद्धको वचन चाहिँ के हो? यहाँलाई ढुक्चु भनेको चाहिँ बुद्धले एउटै भाषाबाट प्रवचन गरे पनि 60 लोक 60 जातको प्राणीहरूले आफ्नो आफ्नो भाषामा धर्मदेशना सुन्छ अरे। त्यस्तो हो। हुन त मैले के हो बुद्ध म हो भने मैले एउटा भाषामा प्रवचन गरिरहेको छ, बाँदरले बाँदरको भाषामा सुनिरहेको छ, चराहरूले चराको भाषामा सुनिरहेको छ। यो संसारको जो जो प्राणीहरूले सुने पनि सबै प्राणीहरूले आफ्नो आफ्नो भाषामा सुन्न पाउने। अहिले हाम्रो त त्यसो छैन नि, मैले नेपालीबाट प्रवचन गरिरहेको छु, टिबेटनहरू आएर सुन्यो भने बुझ्दैन, टिबेटनको लागि टिबेटनमै बोल्नु पऱ्यो। एउटा कुहिरे आइपुग्यो भने टक्लक्कै आइपुग्यो भने कुहिरेलाई फेरि इङ्ग्लिसबाट बुझाउनु पऱ्यो होइन। त्यसो एउटा बाँदर झ्यालमा आयो भने बाँदरलाई फेरि अब कसरी बुझाउने त्यो थाहा छैन मलाई। तर बुद्धले चाहिँ एउटै भाषामा बोले पनि सबै भाषा प्राणीहरू आफ्नो आफ्नो भाषामा सुन्ने कि अचम्मै छ नि बुद्धको वचन त्यस्तो हो कि। हो बुद्धको वचन त्यस्तो हो। त्यही कारण सुङ्की टासिसो बुद्धको वचनको पनि शुभ मङ्गल होस्, शुभ मङ्गल होस् भने उता होइन, बुद्धको वचनको शुभ मङ्गल चाहिँ यता होस् भनेको अब जे होस् है। थाडल डेमे थुकी टासिसो होस्। अब बुद्धको चित्त भनेको यो थाडल अनन्त रहित, बुद्धको चित्तको सीमा ज्ञानको सीमा यहाँ भन्ने छैन नि त, सीमै छैन नि त। अब झिमे भनेको चाहिँ अब ढिमा मेपा न्यमोङ क्योन थम्जे न डबे गिम्से कि त ढिमा मेपा साङ्गीको थुक दिरो हो ढिमे थुकी टासिसो होस्। विमल भनेको ढिमे भनेको चाहिँ मैलो नभएको विमल, मल नभएको विमल हो चित्तको चाहिँ अनि शुभ मङ्गल होस्। ग्यालबे कुसुम तुकी टासिसो बुद्धहरूको काया वाका चित्तको चाहिँ शुभ मङ्गल होस्। उहाँहरूको काया वाका चित्तको आज स्थापना गरेको प्रभावले चाहिँ यो ठाउँमा बुद्धको काया वाका चित्तको चाहिँ आशीर्वाद पाओस्, यो ठाउँमा बुद्धको काया वाका चित्तको शुभ मङ्गल होस् भनेर चाहिँ यसरी कामना गर्ने। अनि त्यसपछि टसिसो भन्यो, त्यसपछि अब चिया खाजा के छ अब ल्याऊ भन्ने, त्यसपछि सक्यो होइन। कति रमाइलो छ है। ल यस्तै हो, अब रम्ने गर्ने भनेको त्यस्तै हो।